यहीँ देखिरहेको छु मैले। त्यसपछिबाट हामीले चाहिँ सान फ्रान्सिस्कोमा गऱ्यौँ, गणेशलाल यज्ञलालजीले धेरै सपोर्ट गर्नुभयो। त्यसपछि हामीले लास्ट टाइम हामीले न्युयोर्कमा गऱ्यौँ। अहिले यो सातौँ अवार्डसम्म आउँदै गर्दाखेरि तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु। जुन बेला हामीले चाहिँ अमेरिकामा अवार्ड गर्दै थियौँ, जुन बेला 30-35 जना कलाकार हामी लिएर जाँदै थियौँ, त्यो टाइममा अमेरिका जस्तो ठाउँमा अवार्ड गर्न सम्भव छ भनेर हाम्रो कुरा काटिरहेको र मान्छे लगेर बेचेर पैसा लिनेसम्मको कार्य हुँदैछ है भन्ने एउटा प्रचार फैलाएको कुराहरू आज म सम्झिँदैछु। तर अहिलेसम्म आउँदाखेरि तपाईँलाई म ढुक्कसँग भन्छु, म योभन्दा अगाडि नेपालको संयोजकको रूपमा मैले यो अवार्डमा भूमिका निभाएँ, तर अहिले मैले यसबाट छोडेर मेरो एडभाइसरको रूपमा मैले हेरिरहेको छु। तर हामीले कहिले पनि कोही व्यक्तिलाई लानु या यसबाट फाइदा लिने कुराहरू कहिले पनि गरेनौँ। र तपाईँलाई आज पनि म खुल्ला साथ भनिदिन्छु, अहिले पनि हामी कुनै पनि कार्यक्रममा झन्डै 5-7 लाख रुपियाँ लानु घाटा लागिरहेको छ, तपाईँलाई आज पनि म भन्न चाहन्छु। त्यसमा हामीले आफैले बिहोरिरहेको कुरा तपाईँलाई आज म जानकारी गराउन चाहन्छु। अहिले हामी न्युयोर्कमा अवार्ड गर्दैछौँ, नमराजी यहीँ हुनुहुन्छ। हामी यो अवार्ड गर्दै गर्दाखेरि, यो ठाउँमा आउँदै गर्दाखेरि मलाई लाग्छ हामीले चाहिँ भिलेज टु ग्लोबल भनेर चाहिँ यो अवार्डलाई अगाडि बढाएका छौँ। अहिले अर्को अवार्ड पनि गोल्डन मुभी अवार्ड अमेरिकामा सान फ्रान्सिस्कोमा हुँदैछ। हामीले यस्तो अवार्ड गर्दै गर्दाखेरि एक अर्कालाई सपोर्ट गरेर यो अवार्ड, सम्पूर्ण अवार्ड चाहिँ हाम्रो प्रतिनिधित्व र हाम्रो गौरवको कुरा हो भनेर हामी सम्पूर्णलाई चाहिँ सफल पार्न हामी सम्पूर्ण लाग्न पर्ने कुरा तपाईँलाई स्पष्ट भन्न चाहन्छु। यो बाहेक पनि मैले एक दुईवटा कुराहरू भन्नुपर्छ। मैले यो कलाकार क्षेत्रमा कुरा गर्नु भनेको इन्द्रको अगाडि, तपाईँहरूको अगाडि मैले चाहिँ कलाकार क्षेत्रमा कुरा गर्नु भनेको इन्द्रको अगाडि यो स्वर्गको बयान गरे जस्तै हुन्छ। तर पनि मैले जुन बेलादेखि मैले एउटा बजार फिल्म सुरु गरेँ योभन्दा अगाडि 14-15 वर्ष अगाडि, त्यो टाइमदेखि अहिलेसम्म कला क्षेत्रबाट म भागेको छैन। अहिले बागमती प्रदेशको जिम्मेवारीमा अहिले रहिरहँदाखेरि होस् या योभन्दा अगाडि पनि मैले सक्ने केन्द्रबाट या प्रदेशबाट कला क्षेत्रको लागि अनवरत रूपमा लाग्ने र यो क्षेत्रलाई उत्थानका लागि कुनै पनि सम्मको हदसम्मको योगदान गर्ने प्रतिबद्धता तपाईँलाई गर्न चाहन्छु। यो अवार्डमा म जान पाउँछु कि पाउँदिनँ थाहा छैन। योभन्दा अगाडि 6वटा अवार्डमा मैले भाग लिएँ। यो अवार्डमा मेरो मन्त्रालय टुङ्गिसकेको छैन। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय दिने भनेर त्यसको भागभन्डा भयो। पछि केही कारणले त्यसको मन्त्रालय छोड्नु पऱ्यो, अहिले मन्त्रालय सिर्जना गर्नुपर्ने अवस्था छ। त्यो कारणले म जान सक्छु कि सक्दिनँ, सकेसम्म जान मन छ, तर पनि गए पनि नगए पनि मेरो मन तपाईँहरूसँग यो अवार्डमा जोडिएको छ, सँगै भन्ने कुरा प्रतिबद्धता जनाउन चाहन्छु। र अरू कुरा लामो नभनिकन सम्पूर्ण साथीहरू, जो जो व्यक्तिहरू यो अवार्डमा सहभागी भएर अहिलेसम्म हौसला दिनुभएको छ, त्यसको लागि मेरो तर्फबाट र यो ग्लोबल फिल्म अवार्डको तर्फबाट विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै thank you भन्न चाहन्छु। र आज यो अवार्ड हुँदैछ, अब त्यसको लागि पनि विशेष गरेर फेरि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
माननीय मन्त्रीज्यूको बानी वास्तवमा सबैको नाम लिन चाहनुहुन्थ्यो, टाइम पुग्दैन भन्ने कुरा, तर जुन सारगर्भित भाव व्यक्त गर्नुभयो त्यो नेपाली सिनेमा उद्योगसँग, नेपाली सिनेमासँग, नेपाली कलाकारहरूसँग जोडिएको यो भावका निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ माननीय मन्त्रीज्यूलाई। र जहाँसम्म लाग्छ छिटै संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय प्राप्त होस् भन्ने पनि हाम्रो विशेष आशा छ। शुभकामना त यसै हुन्छ, आशा नै रहेको छ। अब हामी बिस्तारै बिस्तारै हाम्रो निर्धारित समयमा आइपुगेका छौँ। वास्तवमा यो जानकारी हो र यो जानकारी दिने समारोह हामीले आयोजना गरेका हौँ। तसर्थ आजको यस समारोहको प्रमुख आतिथ्य हामीलाई स्वीकार गरिदिनुभएका भीष्म पितामह भन्नुहुन्छ अरूले, अरू मलाई सुनिल दाइले भनेको चाहिँ खुब मन परेको छ कि जहाँ निर शाह उभिनुहुन्छ त्यहीँबाट नेपाली सिनेमा स्टार्ट हुन्छ। वास्तवमा निर शाहज्यूको उपस्थिति मात्रैले पनि यो समारोह गर्विलो बनेको छ, दर्बिलो बनेको छ र उहाँको हर ठाउँको उपस्थिति र हँसमुख चेहरा नै वास्तवमा सृजनात्मक चेहरा हो भन्ने हामीले अनुभव गर्दछौँ। तसर्थ म अनुरोध गर्न चाहन्छु।